हामी चाहिँ फाइनल्ली छेजुको आइसल्यान्ड भन्दो रहेछ, छेजु आइसल्यान्डमा, छेजुदोको छेजु आइसल्यान्डमा आइपुगेका छौँ। आज मौसमले अलिकति च्यालेन्ज गर्यो, पारीदेखि नै समुद्र हो र यता पारी एउटा आइसल्यान्डको ऊ पनि छ, यो पनि भिडियो बनाउने छौँ। र आज मौसमले गर्दाखेरि अलिकति चाहिँ च्यालेन्ज गरिराखेको छ, त्यही पनि फोटो भिडियो। आइसल्यान्डमा हामी छेजु आइसल्यान्ड अरे। यो अलि उता डाँडाबाट चाहिँ उता पुरै समुद्र हो। यो चाहिँ छेजु आइसल्यान्ड। अलिकति पानी परेर हामीलाई चाहिँ यता पनि पुरै थादा हो, समुद्र हो। हामी छेजु आइसल्यान्ड भन्ने ठाउँमा छौँ है अहिले चाहिँ। अब हामी चाहिँ यो डाँडा पारी गएर चाहिँ एउटा दृश्य अवलोकन गर्दैछौँ। हाम्रो टोली यो पानी परेर अलिकति समस्या जस्तो छ हाम्रो टोलीहरू। यो छेजु आइसल्यान्डको यस्तो आइसल्यान्ड देखिन्छ है, यो पारी चाहिँ यस्तो देखिन्छ है, यस्तो देखिन्छ। यो चाहिँ यो फोटो खिचेर कसैले हालेको फोटो सेसन हुँदैछ यहाँ बाजेको अगाडि। बाजे हो कि बजै हो यो? गाइजहरू हामी चाहिँ छेजु आइसल्यान्डमा पानी परेको छ, अलि पानीले गर्दाखेरि हल्लासान चाहिँ क्यान्सल भयो। छेजु आइसल्यान्डमा आउने भन्यो सबै साथीहरू। हामी छेजु आइसल्यान्डमा छौँ। टोरान्सी, टोरान्सी कस्तो लाग्दैछ छेजु आइसल्यान्ड?
एकदमै एकदमै रमाइलो लाग्दैछ। मलाई पनि रमाइलो लाग्दैछ नि साथी हो, रमाइलो लाग्दैछ नि।
कस्तो लाग्दैछ तपाईँलाई? हामी छेजु आइसल्यान्डमा नि त।
मलाई रमाइलो लाग्दैछ।
ल हामी चाहिँ यहाँ बल्ल छेजु आइसल्यान्डमा झरिसकेका छौँ। झरेर यो हेर्ने ठाउँतिर, यो ठाउँतिर हामी जाँदैछौँ है। यो ब्याकग्राउन्डमा देख्नुभएको फोटो छ यो छेजु आइसल्यान्ड। हाम्रो टोली फोटो खिच्दैछ है। पानी परेर अलिकति डिस्टर्ब भयो। आएबाट यो बाजे चाहिँ धेरै देख्न मिलिरहेछ। यहाँ पनि छेजु आइसल्यान्ड पनि एउटा बाजे। यो बाजेको नाम के हो?
बाजेको नाति, बाजेको नाम छेजुदो हाराबजी।
हाराजी।
अलि यता आउन।
ल ए हाम्रो हाराबाजी, हाम्रो नरेशु। हेलो, हाम्रो टोली अगाडि बढ्यो छेजु आइसल्यान्डमा। हाम्रा टोलीहरू छन् यहाँ, फोटो सेसन हुँदैछ हाम्रो टोलीको। इगो छेजु आइसल्यान्ड, हाम्रा टोलीहरू फोटो सेसन हुँदैछ। यी नरेश हाम्रा। है म पनि भिडियो बनाउँदैछु एउटा छेजु आइल्यान्डमा, छेजु आइल्यान्ड। तर पानी परेर अलिकति खल्लो खल्लो बनायो छेजु आइल्यान्ड। ल हामी अगाडि बढेका छौँ। हाम्रो भिडियो हो आइसल्यान्डमा। हामी जाँदैछौँ यो आइसल्यान्डमा, यो आइल्यान्डमा। पाल्ली पाल्ली होसे हो। नरेश शिशु कस्तो लागेछ आइल्यान्डमा?
धन्नै फोटो खिचिदिनुहोस् है। Oh, I'm not bad, not happy, not bad.
Not happy? Why? तिमी फिगाउ आयो? अच्छा गडङ गडङ नै गर्दो रहेछ त यो आइल्यान्डमा त। छेजु आइल्यान्ड। ल यही नै हो छेजु आइल्यान्ड। टोली किन तल भुलिराखेछ? यो हाम्रो टोली हो, हाम्रो टोलीहरू हो यी। हाम्रो टोली अघि बढ्दैछ। हजुर
아니 명단도 있고 인원 체크도 다 모여야 돼. 인원 파악을 해서 날씨가 이러니까 가는 사람도 있고 안 가는 사람도 있고 체크를 좀 해갖고 해주면 너무 좋지. 자, 일출봉 가실 분은 우리 하나 투어 어디 계세요?
है
11장 우선 주세요.
제주 아일랜드. बाजेहरू चाहिँ धेरै देख्न पाइँदो रहेछ। बाजेहरू मानिस यसो
빨리 오라.
हाम्रा टोलीहरू अगाडि अगाडि छिटो।
अगाडि अगाडि
हाम्रो मिसहरूले पनि अगाडि अगाडि भन्न सिक्नु भएको छ।
दिनु त
भिडियो गर्दैछु, भिडियो भिडियो भिडियो।
मेरो बाटो खिच्नु, भिडियो मात्रै नगर्नु न के।
हाम्रो जेजुदो आइल्यान्ड। हाम्रो टोली फेरि अगाडि बढ्यो। अझ हामी जाम जाम। हाम्रो नेपाली सिक्नु भएको छ म्याडमहरूले। अगाडि अगाडि जाम जाम। हाम्रो टोली मोहनसी कस्तो लाग्दैछ?
हजुर, hello hello hello, welcome to Jeju Island.
रमाइलो छ?
Guys, एकदम रमाइलो बवाल भइरहेछ। मौसम पनि शीतल क्या, घाम लागेको भए
बवाल भइरहेछ। घाम लाग्यो अलि हुन्थ्यो होला।
हामीलाई
पानी परेर अलिअलि हल्का। हाम्रो टोली फेरि यहाँ फोटो सेसन हो। कपिलासी कस्तो लाग्दैछ? हाम्रो शकुन्तलालाई कस्तो लाग्दैछ? रमाइलो लाग्छ? हाम्रो टोली फोटो सेसनको लागि छुट्टियो पछाडि कोही, हामी चाहिँ अगाडि बढ्यौँ है। यहाँ पनि टिकट काट्न पर्ने कसो हो? उहाँ मान्छेहरू गइरहेछ, त्यहाँबाट जाने हो कि कसो हो?
एउटै
हाम्रो टोली किन रोकियो यहाँ?
यहाँ बस्नुपर्ने, यहाँ टिकट चेक हुन्छ अरे।
टिकट चेक हो, यहाँ टिकट चेक हुँदो रहेछ। हाम्रो टोली यहाँ टिकटको लागि आउँदैछ। टिकट यहाँ टिकट बुझाउने ठाउँ अरे। टिकट काटेर आएको कि कसो? हाम्रो टोली टिकट बुझाएर अगाडि बढ्यो। यहाँ टिकट गर्नुपर्ने रहेछ। यहाँ हाम्रो टोली हो। अब हामी फाइनल्ली आइल्यान्डको माथि पुग्दैछौँ। यो आइल्यान्ड कस्तो हुँदैछ गाइज? यता पनि बोलिदिउँ है अलिअलि। सब फोटो खिच्न व्यस्त छ आफ्नो आफ्नो, सबै आफ्नो आफ्नो व्यस्त छ।
कति भिडियो बनाएको फोटो खिच्न न
आए भिडियो बनाउनु पर्छ यार, यस्तो राम्रो ठाउँमा आएर पनि भिडियो नबनाइ जानु हो।
सर बनाउने हो नि त।
यो पारीको पनि सब समुद्रले घेरेको ठाउँ हो है गाइज। सबै ठाउँतिर यो चाहिँ जेजु आइल्यान्ड हो। यो हामी आइल्यान्डमा छौँ। जस अहिलेको सल के अरे छुसक चाहिँ राम्रै बित्यो। हामी यहाँ आएको पनि आज 3 दिन भइसक्यो। हिजो हामी फादा गयौँ, हालिम सान गयौँ, हालिम पार्क। यहाँ हाम्रो टोली फोटो सेसनमा लागिरहेको छ। हाम्रो टोली ल है आइल्यान्डको नजिक नजिक आइपुग्दै गएको छ। हाम्रो टोलीहरू बढ्दैछ। यता पारी पनि समुद्र देखिएछ। हामी आइल्यान्डको नजिक।
हेर्नु त यहाँ
ए यस्तो घाँस हाम्रो नेपालमा हुन्थ्यो भने भैँसीले कति खान्थ्यो होला। हेर यो छ खेर गइरहेछ। पारी पनि पुरा समुद्र। ल यहाँ यति आएपछि चाहिँ समुद्र देख्न पाइयो है फेरि समुद्र। यो चाहिँ हासान गिल जाने बाटो, यो चाहिँ ठोङसान गिल। हाम्रो टोली चाहिँ ठोङसान गिलतिर अगाडि बढ्यो। यो चाहिँ कता जाने बाटो हो? यो हासान गिल छिबिङ खुम्जी भनेको छ। यो ठोङसान गिल जाने बाटो।
हाम्रो टोलीहरू चाहिँ हासान गिलतिर अगाडि बढ्दैछ। यो कस्तो घाँस है, कति राम्रो यो घाँस बाबा। हाम्रो टोली अगाडि बढ्यो, तर केही टोली चाहिँ आउँदैछ है। हाम्रो टोलीहरूलाई गाह्रो परे जस्तो छ। छेजुडोको आइल्यान्ड, छेजु आइल्यान्ड हो यो। ढुङ्गा कस्तो मजाले गरेको। हामी चाहिँ यता लाग्दैछौँ। नामुन खरी 1208 मिटर लेखिरहेको छ। ओहो, यो त हामी त ढुङ्गाको टुप्पामै पुग्छ कि हो। बाटो त गएको गाई छ उकालो। के भयो, गाह्रो भयो? हँ, जाउँ न जाउँ। यो बाटोमा जाँदै गर्दाखेरि यो ढुङ्गाहरू के के को त्यो चाहिँ थाहा छैन। हाम्रो मन्दिरमा चढाउन राखेको ढुङ्गा जस्तो छ। यो ढुङ्गा खस्ने ठाउँ भनेर रहेछ। हाम्रो टोली हिँड्नु रह्यो। हाम्रो मिसहरू हुनुहुन्छ, हिँड्नु रह्यो भन्दै गाह्रो भयो। छेजु आइल्यान्डको पहाड आइल्यान्डको टुप्पामै चढ्ला जस्तो छ हाम्रो। यो चाहिँ उयो खटरा छ भनिएको छ यहाँ। यो ढुङ्गामा साइड खटरा होला जानको लागि। हाम्रो टोली त छोडियो त पछाडि, बहुत गाह्रो भयो जस्तो छ हाम्रो म्याडमहरूलाई। ल हामी आधातिर आए जस्तो छ। यो सानको समुद्रहरू देखिँदैछ अलिअलि। हाम्रो टोली दुई भागमा विभाजन भइसक्यो। खै एउटा टोली चाहिँ आएकै छैन, एउटा टोलीहरू अघि माथि पुगिसकेको छ। म चाहिँ बिचतिर छु। यो बाटो गाह्रो, माथि गाह्रो हुँदैछ सायद। यो त कस्तो बाघको आकृति जस्तो छ त।
조심해야 돼.
ने यता गयो भने हुँदैन भन्दै हुनुहुन्छ हाम्रो म्याडमले। हामी जाने त्यो डाँडाको टुप्पामै हो। यहाँबाट फोटो खिच भन्दै हुनुहुन्छ हाम्रो म्याडमले। यो फादाले छोएको ठाउँ हो, यो सब फादातिरबाट आएको यस्तो छ। हाम्रो टोली आधा छुट्टिसक्यो, आधा टोली अघि बढिसक्यो। म चाहिँ बिचतिर छु। यहाँ हाम्रो म्याडमहरू पनि थाक्नु भयो जस्तो छ, के के भन्दै हुनुहुन्छ।
신혼부부니까 친해야지.
फादा
오, 이쁘다.
예쁘다 많이 예쁘해요. 많이 예뻐요. सब समुद्रको छेजु आइल्यान्डमा छौँ। मानि हिँड्नु रह्यो, गाह्रो छ, गाह्रो छ। बुझ्नु भएन मैले भनेको। सायद हामी यो डाँडाको टुप्पामै पुग्छौँ कि कसो हो, धेरै माथि आइसक्यौँ। छेजु आइल्यान्ड प्रमुख आइल्यान्ड हो। माथि ठोङ्गुल जस्तो छ,
얘기하지 마. 얘기하지 말라고. 얘기하지 말라고. 심하고.
ढाड समाटेर हिँड्नु भएको छ सायद।
말이 전달 되는 거야. 그 잘못된 사람 거기가 나온 줄 안다고. 그게 더 죽을 맛이라고.
हिँड्नु रह्यो भन्दै हुनुहुन्छ।
हाम्रो म्याडमहरू
अगाडि अगाडि।
अगाडि अगाडि डेन्जर। ए हाम्रो टोली अगाडि आइपुग्यो अलिकति, यहाँबाट फोटो खिच्दै हुनुहुन्छ।
설명하는 거지.
ओ my God, दामी दामी गाइज, 감사합니다।
좀만 쉬었다 여기서। सम्झाइ 원행합니다। ल तपाईँलाई सेजुको आइसल्यान्डको माथि टपमा स्वागत छ है। तल हेर्नु त कस्तो दामी देखेको छ तलको भ्यू।
मलाई हो दामी देखेछ क्या यो भन्दा यो पुरै समुद्र हो।
यो हो नि त,
यो बन्दरगाह जस्तो टाइपको हो कि कसो हो यो?
यो घाम लागेको भए चाहिँ तलको पानी एकदम निलो देख्थ्यो होइन।
हामी छेजु आइल्यान्डमा पानी परेर नि शीतलै भयो, तर पुरै यो समुद्रको टुप्पाको हामी डाँडामा छौँ। हजुर यसरी उक्ल्यो। यहाँबाट आधाबाट हामी आइपुगेका छौँ।
हेर्नुहोस् गाईहरू, पसिना आइरहेको छ।
हाम्रो
हामीसँग
टोली बडो फ्या फ्या गर्दै आइरहेका छन्। गाह्रो भएको छ, रमाइलो भएको छैन?
रमाइलो पनि गाह्रो पनि।
ल हाम्रो टोली बहुत अगाडि गइसक्यो, एउटा टोली चाहिँ यतै छोडिरहेको छ। हामी ठ्याक्कै आइल्यान्डको पछाडि छौँ।
पानी पर्यो।
पानी पर्यो हाम्रो टोली पसिनाले हेर्नु त मेरो कस्तो भयो।
लाउन दिदी यो लेडिज छाता
कोपिला कोपिला आफ्नै उमा छ पारामा ड्याङ्गै। हामी चाहिँ टपमै आइपुगे जस्तो छ है। टपबाट ओह्रालो देखियो, यहाँभन्दा माथि चाहिँ डाँडो देख्न पाइँदैन। हाम्रो साथीहरू आइरहेछ, हाम्रो भाउजू, हाम्रो दाजु।
यस
हामी चाहिँ टपमै हो जस्तो लाग्यो है।
अब यति नै गर्न पाए हुन्थ्यो कि।
यहाँबाट यो समुद्र देखिएन है, पुरै यो बादलले छेक्यो। यो पुरै समुद्र, हामी आइल्यान्डको टपमा छौँ। यो सब चारतिरै समुद्रको हो। ल हामी चाहिँ क्रेटर माथि, सबभन्दा माथि आइल्यान्डको टपमा छौँ है। यो चारतिर पुरै समुद्र हो, तर समुद्र चाहिँ यो आज पानी परेर हल्का बादलले गर्दाखेरि पुरै समुद्र चाहिँ चारतिर देखिन सकेन, देखाउन सकेन।
180 मिटर।
यो चाहिँ क्रेटरबाट, ज्वालामुखी विस्फोटबाट बनेको टापु हो। त्यस कारणले यो टापु चाहिँ हाम्रो टोली डाँडामा आइपुगेको छ, तर देखिएन हो राम्रोसँग है, यो बादलले गर्दाखेरि। आइल्यान्डमा छौँ। ल यी हामी the top of सियोनसान, के हो यो चुलबोङ,
लु यहाँनिर एक फोटो खिचौँ न त।
यो सबभन्दा टपमा छौँ अरे हामी।
ल
ल यी हाम्रो साथीहरू के भन्नुभयो?
यता यता आउनु त अलिकति।
सरहरू, यो चाहिँ हाम्रो शम्भु सर है। हामी चाहिँ यस बेला सँगसँग
हामी चाहिँ यो सेजु आइल्यान्डको टप अफ the आइल्यान्डमा छौँ र देख्न सक्नुहुन्छ यो टप हो। हाम्रो टोलीहरू अगाडि बढिसकेको छ। यो चाहिँ
नेपालको भए चाहिँ यो चाहिँ भेडागोठ जस्तो है। यहाँ चाहिँ ओ बबाल। ल।
ल डुर्पिन पनि रहेछ है। हाम्रो दाजुले दुर्पिनबाट अवलोकन गर्दै हुनुहुन्छ।
म यहाँ शत्रुहरूलाई हेर्दैछु।
शत्रुहरूलाई नै हो, उत्तर कोरियाका,
होइन दक्षिण होइन, जापानको।
जापानको शत्रु यताबाट आउने हो।
जापानको एउटा जहाज आउँदैछ दक्षिणतिर।
मिसाइल पठाउनु पर्यो अब।
होइन, भाग्नु पऱ्यो, भाग्नु।
मलाई नि एउटा भिडियो गरिदिनु न, म पनि यसो उ गरेको त्यसलाई काटेर। खै केही देखिया छैन त।
देखेको अन उस गर्ने हो क्या।
ल म पनि शत्रुलाई हेर्दैछु है। पुरै समुद्रै समुद्र मात्रै देखिएछ त। यहाँ त उता त आइल्यान्ड नै रहेनछ। ल हामी मात्रै एउटा आइल्यान्डमा हो।
पुरै पसिना दिएपछि।
र हामी चाहिँ टप अपबाट चाहिँ हामी अब ओर्लिने क्रममा छौँ। हाम्रो टोलीहरू अगाडि बढिसक्यो। हामी टपमा आएर अब फर्किने क्रम छ। तपाईँ को हुनुहुन्छ?
म शकुन्तला सुनवार।
हाम्रो
ल अब चाहिँ हामी
शकुन्तला सी हुनुहुँदो रहेछ। हाम्रो आधा टोली गइसक्यो। ल हामी चाहिँ आइल्यान्डमा यसरी फर्किँदैछौँ।
हाम्रो नरेशी, हाम्रो कोपिलासी, अरू को बाँकी रह्यो?
यहाँ एउटा भिडियो बनाइदिनु मलाई है शम्भु सर।
ल हाम्रो टोली अघि बढिसक्यो हो, हामी दुईजना मात्रै, तिनजना मात्रै हो यहाँ।
आउँदैन
ल हामी टप अफ the हिलबाट अब फर्किने क्रममा छौँ।
कोपिलाले चाहिँ नभेटाउनु खै छिटो छिटो
हाम्रो
तिमीलाई पनि
सबै छोडेर गयो भन्ने चिन्ता पनि छ हाम्रो कोपिलासीको। र हामी अब यहाँबाट छेजु आइल्यान्डबाट
त्यसो भए यता त कालो आउँछ नि त,
मौसम चाहिँ अलिकति नखुलेको भएर चाहिँ पुरै समुद्र चाहिँ देख्न पाइएन, यो उसले गर्दाखेरि बादलहरू टुवालो लागेको कारणले जति देखियो त्यति भिडियोमा देखाइयो।
फुल आउँदैन है। किन
ल हामी आइसल्यान्डबाट अब तल लाग्छौँ।
3 2 1।
हाम्रो नरेशजीले चाहिँ यहाँ दूरबिनले दुश्मनहरूलाई हेर्दै हुनुहुन्छ, उताबाट जापानका दुश्मनहरू आउँछन् भन्ने सुनेको छु।
अब यता चाहिँ जापान पर्छ है।
जापान अरे जापानका दुश्मनहरूलाई नरेशजीले पानी परेको
अनि चाहिँ यहाँ चाहिँ होइन अब पानी परिरहेछ है, यसो सात उडिन्छ होइन। अनि यता मान्छे भेट्न रहन्छ है, अनि गरिन्छ है। सक्यो अब।
सकियो। ल आइसल्यान्डको अब हामी तल लाग्दैछौँ।
कसको यो टावल?
अब हामी चाहिँ छेजुको टप आइल्यान्डबाट ओह्रालो झर्दैछौँ। छेजु आइल्यान्डबाट हामी तल झर्दै गर्दाको भिडियो हो यो। देख्नुहुन्छ अगाडि समुद्र हो, तर पानीले चाहिँ अलिकति बिगारेको कारणले, पानीले बिगारेको त होइन, पानीले नि धेरै सहयोग गर्यो। यो साह्रै उकालो रहेछ, आउनलाई सिटल सिटल गरेर आइपुग्यो टप अफ the हिलमा। तर पनि पुरै भ्यू चाहिँ लिन सकिएन, बादल चाहिँ अलिकति देखिएको कारणले। जति देखियो त्यति भिडियो गरियो। हाम्रो टोली चाहिँ धेरै अगाडि गइसकेको छ, हामी नरेशु हामी चाहिँ केही न केही पछि छौँ, बिचमा जाँदैछौँ। के हो नरेशु,
बोल्दै
वास्तै गरेन नि त है? हाम्रो टोली त धेरै तल गइसक्यो के हो देख्दैन त। हाम्रो एक दुईजना अझै पछाडि पनि छोडिएको छ। हाम्रो एउटा अगाडि टोली चाहिँ धेरै अगाडि पुगे जस्तो छ। यो हो छेजु आइल्यान्डको टपमा गएर भ्यू हेरेर फर्किँदै हाम्रो यसपालिको कोरियाको छुसकमा चाहिँ छुट्टी दिएको थियो र छुट्टीको सदुपयोग गर्दै हामी छेजु आइल्यान्ड छेजुदो घुम्न आएका थियौँ। यो छेजु आइल्यान्ड भन्ने एउटा छेजुदोको एउटा प्रसिद्ध ठाउँ हो र त्यहाँ हामीले निहाल्यौँ, हेऱ्यौँ, टपमा पुगेर फोटोहरू पनि खिच्यौँ। हाम्रो एउटा टोली यहाँ छोडिया रहेछ, जाँदैछ।
तिनजना थिए कि म कि अनि त्यहाँबाट अनि दाइले के के भन्ने थाहा भएन, म जाँदा मलाई
हामी छेजुदो आइल्यान्डको
अनि मलाई अङ्कल आएको जस्तो अरे।
यो चाहिँ छेजुदोको यो अन्तिम बोर्डर, यो कोरिया र जापान चाहिँ यो दक्षिण बेलतिर जापानको बोर्डर भन्ने पनि कुरा आयो है, मलाई चाहिँ थाहा भएन।
कति फर्किनु फर्किनु।
जापान
कोपिलालाई लिएर आउन।
छेजु आइल्यान्ड यो बोर्डर भन्ने कुरा छ यो जापानसँगको। हामी गएर आएको टप हिल त्यहाँ हो। हाम्रो साथीहरू अझै फोटो सेसन गर्दैछ, तर कतिपय साथीहरू चाहिँ धेरै अगाडि बढ्यो कि जस्तो लाग्दैछ मलाई। म चाहिँ भिडियो बनाउनै व्यस्त भएँ। सब समुद्र हो, तर यो टुवालोले गर्दाखेरि अलि राम्रो देखिएन कि जस्तो लाग्छ। फादा यो पुरै फादा समुद्र आइल्यान्ड। हामी गएर आएको चाहिँ टपमा, यो टपमा टप पनि खत्रै छ त, यस्तो डेन्जर टपमा पुगेर आइपुग्यो।
भोल्क्यानोबाट बनेको अरे। हजुर हजुर,
कहाँ गयो खोला गयो उनीहरू?
कता गएको नि? हाम्रो अगाडिको टोली कता पुग्यो?
त्यही त हो, खै कहाँ
अब यता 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 खोलातिर पुग्यो कि उता सिधै उता गयो कि? हाम्रो आधा टोली चाहिँ हराइसकेको छ यहाँनिर। यो आधा टोला पछाडि छ अझै। हाम्रो उता ऊ त्यो डाँडातिर गयो कि? त्यो डाँडातिर, यो डाँडातिर गयो जस्तो लाग्छ मलाई। ऊ यो डाँडामा गयो होला। यहाँ उइहम उइहम भनेर लेखेको छ।
यता चाहिँ बगाल आउने हो सर, यहाँ खिचिदिनुहुन्छ।
कता?
एउटा म यहाँ घाँसबारीमा जान्छु।
यो घाँसमा, यहाँ घाँसबारीमा जान उइहम लेखेको छ त त्यहाँ।
होइन, यहाँ यहाँ लेखी यहाँ बसेर क्या।
यहाँ उइहम, यहाँबाट। यात्रा अब छेजुदोको छेजु आइल्यान्डमा यो अन्तिम टापुको यो अन्तिममा छौँ।
यहाँ चाहिँ अब यो सम टापुको यात्रा चाहिँ अब सक्यो।
अब हामी यसलाई छोडेर हामी फर्किँदैछौँ।
ल अब आउँदै हिँड्नु सही होइन, यति भइरहेछ। यता अरू मान्छे पनि छ, अरूहरू है।
लामै खिच्दिउँ है,
तक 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 तक।
मलाई खिचेर हिँडेको
हो ब्याकग्राउन्ड हेर्नुहोस् त, वाह कस्तो नि यता शम्भु हेर्नु न, आमा हिँड हेर्नु त, है मरद छ केटो, खुसी छ आज, मक्ख परिरहेछ
मजा छ, रमाइलो, बहुत रमाइलो। छेजु आइल्यान्डमा आएर हामी यो छुसकको छुट्टी मनाउन आएको यो छेजुदो,
है। हेर न मक्ख पऱ्यो क्या केटो। आमा
हाम्रो छेजुदोको छेजु आइल्यान्ड चढेर पनि आइगयो। छेजु आइल्यान्ड। हाम्रो टोली कता गयो? कता हाम्रो टोली? हाम्रो टोली अगाडि आइसकेको थियो। हाम्रो टोलीले फोन हाने हानै छ। हाम्रो टोली कता गयो? छेजु आइल्यान्ड पनि घुमियो। अहिले हामी दक्षिण कोरियाको छेजुदो भन्ने ठाउँको छेजु आइल्यान्डमा चढेर आइयो।
त्यो चाहिँ हाम्रो गाडी ल।
छेजु आइल्यान्ड भने त्यही हो। ए छिटो आयो भन्दैछन् हाम्रो म्याडमहरूले। हाम्रो आएको गाडी यो हो।
치토치토가 뭐예요?
빨리 गाडी
빨리 빨리.
किनेर
빨리 빨리 운전하는 건 아니, 일하는 건 하는
아, 공을 많이
나한테 빨리빨리 운전하라는 게 아니었어?
아, 그건 아니요.
그거 아니에요.
천천히.
천천히.
그거 휴대폰가 빨리 빨리 빼라고요.
그러니까 천천히 여기 본다는 거지? 그렇죠? 그래서 여기 봐야 되기 때문에 천천히.
비스다리?
비스다리, 비스다리, 치토 치토?
치토 치토 빨리.
하기 때문에 저는 이거 아이폰 많이 살고 싶어서 그런 거 브랜드 제품을 많이 살고 싶어서 그래서 외국으로 가요. 아니면 먹는 자는 집에서 충분해. 이거 바닥 농장 안에서 분행이 있어요, 사람들이.
चिसो भइरहेछ।
그래서 농장 안에고 다 사고 먹어요. 그래서 힘드는 거예요.
농사 안 치고.
안 치고.
다 서울 쪽으로 이사하고.
네팔에도 이렇게 길쭉길쭉한 길쭉한 나무들 많아요?
네, 많아요.
사려니 숲길 가면 다 나무들이 이렇게 길쭉길쭉해요.
네네네. 똑같아요, 이거 나무는. 이거
아이가 지금 다 네팔이야 여기. 제주도는 네팔. 제주 Small 네팔.
Small small 네팔.
Small 네팔.
우리가 이거 제조하는 거, 이거 농사하는 거는 우리나라에서 비슷해요.
비슷하다는 뭐예요? 비슷하다?
근데 우리나라에서는 이렇게
Similar.
उस्तै।
हाम्रो टोली छेजुदोको नमस्ते होटेलमा आइपुगेको छ। नमस्ते अरे नेपाली रेस्टुरेन्ट, नमस्ते रेस्टुरेन्ट है, यो छेजुदेमा छ है। हाम्रो टोली छेजुदेको नमस्ते रेस्टुरेन्टमा खाना खानको लागि आइपुगेको छ। छेजुदो हाम्रो टोली नमस्ते रेस्टुरेन्टमा, नमस्ते Nepal, taste of culture Indo Nepal उम्सिकजम अरे। नेपाली रेस्टुरेन्टमा यी बोतलहरू आइपुग्यो।
अनि फेरि अहिले हामीले फोटो खिच्नुपर्छ नि यो।
बोतल। हाम्रो नेपाली रेस्टुरेन्टमा खाना आएर खाना खान सुरु भयो। हाम्रो टोलीले कपाक्क भोक लगाएर खाँदैछ। हामी चाहिँ यहाँ खाँदैछौँ। मोहनसी, कस्तो लाग्दैछ नेपाली खाना? म त 10 महिनापछि खाँदैछु। 10 महिनापछि आज नेपाली खाना। नरेशजी, कस्तो लाग्दैछ नेपाली खाना? नान आयो रे, नान।
उता दिनु, उता। गार्लिक नान।
नान आयो, नान। नेपाली रेस्टुरेन्ट।
यहाँ दिनु।